आसन्न मङ्सिर 10 गते र 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदान र मतगणनामा खटिने कर्मचारीलाई क्षेत्रीय स्तरीय प्रशिक्षण सुरु गरिएको छ। क्षेत्रीय स्तरीय प्रशिक्षण लिएका प्रशिक्षकले जिल्ला जिल्लामा गएर त्यहाँ खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई प्रशिक्षण दिनेछन्। केन्द्रीय प्रशिक्षण सम्पन्न गरे लगत्तै आयोगले मंगलबारबाट 2 दिने क्षेत्रीय प्रशिक्षण सुरु गरेको हो। 7वटै प्रदेशमा मंगलबारबाट 2 दिन प्रशिक्षण सुरु भएको आयोगको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। 2 दिनको क्षेत्रीय प्रशिक्षण लगत्तै जिल्लागत रूपमा प्रशिक्षण सुरु गर्ने आयोगको तयारी छ। आयोगले मतदाता र मतगणना लक्षित प्रशिक्षण सबै जिल्लामा 27 गते अगावै गरिसक्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। सो कार्यक्रममा करिब 60,000 कर्मचारी परिचालन गरिने प्रवक्ता ढकालले बताउनुभयो। हरेक मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी पठाउने गरी आयोगले यो कार्यक्रम सुरु गरेको हो। यसैबीच मतपत्रमा भएको परिमार्जित व्यवस्था अनुसारको मतदाता शिक्षा कार्यक्रम 25 गतेदेखि सुरु हुने भएको छ। सर्वोच्च अदालतको आदेशपछि आयोगले छुट्टै छुट्टै मतपत्र छापेपछि रोकिएको सो कार्यक्रम आगामी 25 गतेबाट सुरु गर्ने निर्वाचन आयोगले तयारी गरेको हो। त्यसका लागि बिहिबारबाट हरेक जिल्लामा रहेका कर्मचारीलाई तालिम सञ्चालन गर्ने निर्वाचन आयोगले जनाएको छ। आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा वाम गठबन्धनबाट प्रतिनिधि सभा सदस्यमा चुनावी मैदानमा उत्रिएका देवप्रसाद गुरुङ 26 वर्षपछि पुनः भोट माग्दै पूर्वी भेगका गाउँ बस्तीमा पुगेका छन्। 2048 सालमा निर्वाचन क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा उत्रिएका गुरुङ आफूलाई भोट माग्दै सो भेगमा मतदाता समक्ष पुगेका छन्। तत्कालीन माले र नेकपा मसाल सम्मिलित वाम गठबन्धनका साझा उम्मेद्वार बनेका गुरुङ नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र अधिकारीसँग भिडेका थिए। उनी भोट माग्दै मर्स्याङ्दी पारीका चिती क्षेत्र, दोर्दी गाउँपालिका, रायनस्टार नगरपालिका र दुधपोखरी गाउँपालिकाका विभिन्न बस्तीहरूमा पुगेका गुरुङलाई देखेपछि अघिल्लो पुस्ताका मतदाता दङ्ग परेका छन्। पूर्वी भेगको बेसी क्षेत्र तार्कुघाटदेखि जिल्लाकै माथिल्लो भेगको बस्ती दुधपोखरीको पातले सपरङ्ग, माडी, चित्रे गाउँसम्मका सयौं बस्तीमा पुगेर आफूलाई भोट मागिरहेका छन्। उनको गृह जिल्ला मनाङ भए पनि मामाघर लमजुङ भएकाले आफू यही हुर्की बढेको पढेको र यहाँको भूगोलसँग मावली साइनो रहेको बताउँदै मतदाताको मन पगाल्ने प्रयास गरेका छन्। वाम गठबन्धनका प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 का उम्मेद्वार धनञ्जय दवैया, क्षेत्र नम्बर 2 का उम्मेद्वार पृथ्वी सुब्बा गुरुङसँग समय व्यवस्थापन गरी आलोपालो चुनावी कार्यक्रम र घरदैलो कार्यक्रममा सहभागी भइरहेको जनाइएको छ। सो अवसरमा दुवै पार्टीको संयुक्त बैठक, अगुवा कार्यकर्तालाई प्रशिक्षण, कार्यकर्तालाई सम्बोधन गर्नुका साथै चुनावी रणनीति र प्रचार प्रसार, वडा स्तरीय भेला बैठक, मतदाताहरूलाई सम्बोधन जस्ता कार्यक्रम भइरहेको नेकपा एमालेका सचिव कृष्ण प्रसाद अधिकारीले बताउनुभयो। विश्वको उत्कृष्ट 10 पदयात्रा गन्तव्य मध्येको एक अन्नपूर्ण सेरोफेरो पदमार्ग जोगाउन वैकल्पिक पदयात्रा मार्ग निर्माण गरिएको छ। लमजुङ र मनाङको हिमाली जिल्ला समेट्ने गरी 3 साता लामो पदमार्ग 7 देखि 10 दिनसम्म छोटिएसँगै पदमार्ग जोगाउन स्थानीय होटल व्यवसायीले वैकल्पिक पदमार्ग बनाएका हुन्। उनीहरूले पहिलो चरण अन्तर्गत लमजुङको बेसी सहरदेखि खुदीसम्म सहजी खुदी वैकल्पिक पदमार्ग निर्माण गरेका छन्। उक्त पदमार्ग सोमबारदेखि सञ्चालनमा आएको छ। विदेशी पर्यटक सहित सांसद जमिनमान घले, पर्यटन व्यवसायी ट्रिपल पी गुरुङ, मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ सहितको टोलीले उक्त बाटो हिँडेर सञ्चालनमा ल्याइएका हुन्। चालु आर्थिक वर्षमा खुदीदेखि मनाङतर्फको लमजुङको अन्तिम बस्ती च्याम्चेसम्म वैकल्पिक पदमार्ग निर्माण गरिने तयारी गरेका छन्। त्यसपछि मनाङको ताल हुँदै कार्ते धारापानी हुँदै चामेसम्म वैकल्पिक पदमार्ग निर्माण गर्ने व्यवसायीले बताएका छन्। पर्यटन बोर्डको सहयोगमा निर्माण गरिएको पदमार्ग उकालो ओह्रालोमा सिँढी लगाइएको छ। साँगुरो ठाउँमा ग्याबिन पर्खाल राखिएको छ। झलाम खोलामा फड्के बनाइएको छ। उक्त बाटो 2.5 देखि 3 घण्टामा पार गर्न सकिन्छ। बेसी सहरबाट जाने पर्यटकले खाना खाने ठाउँ खुदीसम्मका लागि उक्त बाटो उपयुक्त हुन्छ। लमजुङ मनाङ होटल व्यवसायी समितिका सचिव पूर्णबहादुर गुरुङका अनुसार पर्यटन बोर्डबाट 20 लाख बजेट विनियोजन भएका 16,01,000 रुपियाँ खर्च भएको बताउनुभयो। बेसी सहरदेखि चामेसम्म सिधै सडक निर्माण भएपछि बीच भागमा व्यवसाय नै धरापमा परेकाले वैकल्पिक पदमार्ग निर्माणमा जुटेको उहाँले बताउनुभयो। पर्यटन व्यवसायी ट्रिपल पी गुरुङका अनुसार मोटर बाटोबाट सिधै पर्यटक माथिल्लो क्षेत्रमा पुग्ने भएकाले उनीहरूलाई हाई अल्टिच्युडको समस्या देखिन थालेको बताउनुभयो। वैकल्पिक पदमार्गले पर्यटक र व्यवसायी दुवैलाई फाइदा पुग्छ। पहिलेको जस्तो लामो पदमार्गले पर्यटकलाई यहाँको वातावरणसँगै घुलमिल हुँदै माथिल्लो क्षेत्रमा पुर्याउन सहज हुन्छ। सवारी साधन सञ्चालनमा आएपछि चक्रिय अन्नपूर्ण पदमार्ग अन्तर्गत 5 दिने बेसी सहर चामे पद यात्रा एक दिनमा छोटिएको छ। सडक निर्माण भएसँगै उक्त पदमार्ग विश्वको 10 उत्कृष्ट बाटो समेत हटिसकेको छ। बेसी सहरबाट मात्र नभई काठमाडौँबाट बेसी सहर आएर पर्यटक सिधै चामे पुगेपछि पर्यटकीय सिजनमा समेत बीचका गन्तव्यहरू सुनसान हुने गरेको व्यवसायीहरूले बताएका छन्। सडककै कारण पर्यटन व्यवसाय ओह्रालो लागेपछि केहीले होटल व्यवसाय नै छोडेको मर्स्याङ्दी गाउँपालिका 7 गादी स्थित हाइकर्सका होटल व्यवसायी तेजु गुरुङले बताउनुभयो। व्यवसायको रोजीरोटी नै गुमेपछि वैकल्पिक पदमार्ग निर्माणमा जुटेको उहाँले बताउनुभयो।